के हजुर पनि यस्तो प्रकारको सादा ढोका बनाउने सोचमा हुनुहुन्छ अथवा बनाइसक्नुभयो? र यस्तो सादा ढोकामा नि हेर्नुहोस् त, मैले यहाँ यति राम्रो चाहिँ डिजाइनहरू बनाएर यति राम्रो चाहिँ मैले साधारण ढोकालाई पनि डिजाइन गरेर बनाएको छु। यो आफैले बनाएको र यो कसरी बनाइन्छ भनेर चाहिँ मैले यो भिडियोमा सम्पूर्ण कुराहरू चाहिँ स्टेप बाई स्टेप देखाएको छु। सबैभन्दा पहिला चाहिँ हामीले चबरा भिजाउनु पर्ने हुन्छ र चबरा चाहिँ मैले यस्तो सानो सानो प्याकेटमा लिएको छु। र यो चबरालाई चाहिँ भिजाउनको निम्ति चाहिँ स्पिड नोकिया कम्पनीको लिएको छु मैले चाहिँ। र नोकिया कम्पनीको स्पिडलाई चाहिँ एउटा स्पिडलाई खोलेर चाहिँ म सम्पूर्ण चबराहरूलाई चाहिँ यो बोतलमा चाहिँ हालिदिनेछु। र यसमा चाहिँ हालेर हामीले केही घन्टाको लागि छोडिदिनु पर्ने हुन्छ र मजाले चाहिँ पग्लिन्छ। ल हामीले चाहिँ सम्पूर्ण चबराहरू चाहिँ भिजाइसक्यौँ स्पिडमा। अब हामीले पहिलो नम्बरको फर्स्ट काम गर्नुपर्ने भनेको चाहिँ जति पनि हजुरको ढोकामा चाहिँ नटहरू हुन्छ, जुन सेस्कीको लागि, ह्यान्डलको लागि, चुकुल जेसुकैको लागि राख्नुभएको हुन्छ, सम्पूर्ण कुराहरू चाहिँ खोल्नुपर्ने हुन्छ। किनभने चाहिँ यसमा खोलिएन भने चाहिँ टाइम धेरै लाग्ने भएको कारणले र अर्को चाहिँ फिनिसिङ राम्रो नहुने हुनाले चाहिँ हामीले यसरी सम्पूर्ण कुराहरू चाहिँ खोल्नुपर्ने हुन्छ। र खोलिसकेपछि हामीले यो जति पनि ढोकामा प्लाईको जुन नामहरू के के जति उसको ब्रान्डहरू टाँसिएर लेखिएर आएको हुन्छ, यो सम्पूर्ण कुराहरूलाई चाहिँ उकाउनु पर्ने हुन्छ एकदम A1 finishing दिनको लागि चाहिँ। र मैले चाहिँ सम्पूर्ण कुराहरूलाई चाहिँ पानीले प्लस चाहिँ थिनरले पुसेर फ्याँकिदिइसकेको छु। र हामीले त्यसरी पुसेर फ्याँकिसकेपछि चाहिँ हामीले जाम अस्तर बनाउनु पर्ने हुन्छ। यो जाम अस्तर बनाउनुको लागि चाहिँ फेभिकलमा यो रामतिलक हालेर चाहिँ चप पाउडर राखेर चाहिँ हामीले यसरी चाहिँ बाक्लो बनाउनु पर्ने हुन्छ। फेभिकल राख्ने, रामतिलक राख्ने र चप पाउडर राखेर यी तिनवटा कुराहरूको मिश्रणलाई चाहिँ हामीले यसरी मजाले कोटिङ गरिदिन सक्छौँ। र यसलाई चाहिँ हामीले दुई कोटसम्म गर्नुपर्ने हुन्छ। र यो चाहिँ हाम्रो चन्द्रस हो, यसलाई चाहिँ हामी साइनिङको लागि प्रयोग गर्नेछौँ। यो पनि मैले हजुरहरूलाई देखाएँ। र हाम्रो चाहिँ बाहिरपट्टि टेप सेप टाँसेर चाहिँ अब हामी यहाँ फर्स्ट कोट लगाउन लाग्यौँ। र भित्रपट्टि चाहिँ हामीले यस्तो भयो, जाम अस्तरलाई चाहिँ हामीले double coat, double triple coat राखेर चाहिँ हामीले फाइनल गरिसकेका छौँ। किनभने यो भित्रपट्टि चाहिँ एकदम प्लेन, एकदम सफा हुनुपर्ने हुन्छ। र यसलाई चाहिँ अब हामी दुईचोटि दुई कोट चाहिँ हामीले जाम अस्तर लगाइसकेपछि सुक्नु दिएर चाहिँ अब खाक्सी हामी मजाले लाउँदैछौँ। र खाक्सी चाहिँ चिल्लो गरी लगाउनु पर्ने हुन्छ, नत्र भने चाहिँ यहाँ हाम्रो फिनिसिङ राम्रो आउँदैन। त्यसैले चाहिँ चिल्लो हुने गरी खाक्सी लाउँदैछौँ। अब यति कुरा भइसकेपछि चाहिँ अब हामीले टिक तान्नको लागि चाहिँ यस्तो प्रकारको कलर चाहिँ लिएर सिलेक्ट गरेका छौँ। र यो कलर चाहिँ हामीले यो कलरलाई पनि मैले चाहिँ फेभिकलमै बनाएको छु। हजुरहरूले चाहिँ यदि चाहनुभयो भने चपरामा नि बनाउन सक्नुहुनेछ, तर मैले चाहिँ फेभिकल प्लस चाहिँ यसमा ब्राउनहरू राखेर चाहिँ मैले कलर बनाएको छु। र यसलाई चाहिँ आत्तिनु पर्दैन, यसरी आनन्दले ब्रुसले ताने पनि टिक चाहिँ भइहाल्छ। तर हामीले चाहिँ ब्रुसले होइन अर्कैले तान्ने हो। र यसरी चाहिँ आनन्दले कुलमा भएर चाहिँ यसरी मजाले चाहिँ फिजाउनुहोस्, सबैतिर लागोस्। र त्यसपछि चाहिँ हामीले अहिले डिजाइन बनाउँदा एकदमै राम्रो हुन्छ। चट्ट हामीले यसरी चारैतिर फिजाइसकेपछि हामीले चाहिँ यसले टिक तान्ने हो, यसले चाहिँ हामी डिजाइन निकाल्ने हो। र यसरी चाहिँ हामीले सर्लक्क तान्नुपर्ने हुन्छ। र यसरी नआत्तिकन सर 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 तानेपछि चाहिँ यहाँनिर एकदम मिठो खालको बुट्टा चाहिँ आउँछ। र हामीले चाहिँ जति पनि ठाउँहरूमा बुट्टा बनाउनु पर्ने छ हामी यसरी नै बनाइयो भने एकदमै राम्रो हुन्छ। र फाइनली हाम्रो चाहिँ बुट्टा पनि रेडी भइसक्यो। र साइडमा लागेको जति पनि यो कलरहरू छ यिनीहरूलाई चाहिँ पुछिदिनु पर्ने हुन्छ एकदम राम्रो साइनिङको लागि चाहिँ। र यसरी ढोका बनाउँदा चाहिँ एकदम सस्तो लगानीमा चाहिँ एकदमै राम्रो ढोका चाहिँ हामीले बनाउन सक्छौँ। र अहिलेसम्म हजुरहरूले चाहिँ मलाई सपोर्ट गर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब एवं लाइक गरेर चाहिँ सपोर्ट गरिदिनु भएको छैन भने सपोर्ट पनि गरिदिनुहोस् है। म चाहिँ हजुरहरूको लागि यस्तो चाहिँ इन्फर्मेटिभ भिडियो लिएर आइरहनेछु। र अब चाहिँ हामीले चाहिँ यसरी फटाफटी चाहिँ बुट्टा तान्दैछौँ ताकि चाहिँ हाम्रो 9-10 वटा ढोका छ। यो ढोकाहरूमा चाहिँ हामी एकचोटि चाहिँ फाइनल एक लेभलले चाहिँ सबै ढोकाहरूमा चाहिँ यसरी राखिसक्नु पर्ने हुन्छ। र यो राखिसकेपछि सुकेपछि यसमा खाक्सी साक्सी मारेर चाहिँ हामीले यसमा चबरा चलाइदिनु पर्ने हुन्छ। अब हामीले चाहिँ यसरी एक कोट चाहिँ हामीले सादा पोलिस खेलाइदिनु पर्ने हुन्छ, एकचोटि खाक्सी लाएर चाहिँ। र हामीले चाहिँ यसमा सादा पोलिस चाहिँ मजाले चाहिँ राखिदिइसकेको छौँ। र हामीले सादा पोलिस राखिसकेपछि यसमा चाहिँ जति पनि कोटहरू छ त्यसमा चाहिँ हामी कलरहरू राख्दै कोटिङ गर्नुपर्ने हुन्छ। सादाले नै टल्काइदिने हुन्छ र त्यसमा हामीले चन्द्रस राखेर टल्काइदिनु पर्ने हुन्छ। र हामीले यो जुन बाहिरपट्टिको कर्नरलाई चाहिँ हल्का रातो रातो बनायौँ गेरु र ब्राउन राखेर। र यो ढोका चाहिँ हाम्रो फाइनली लुक चाहिँ यस्तो छ। र हजुरलाई कस्तो लाग्यो कमेन्ट मार्फत चाहिँ हामीहरूलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। र यो भिडियोलाई जति सक्दो चाहिँ हजुरहरूले सेयर गर्न सक्नुहुन्छ, किनभने यो चाहिँ थोरै पैसामा नि यति राम्रो चाहिँ ढोका बनाउन सकिन्छ। र आजलाई यति नै साथीहरू, यस्तै यस्तै भिडियो ल्याउने बाचा गर्दै आजलाई यति नै। Love you all.